कता जाने माइजू?
बक्सीको घर।
Ticket counter. म चाहिँ फिल्म हलमा आइसकेको छु होइन, बक्सी फिल्म हेर्नलाई। हामी चाहिँ नि फिल्म हलमा आइसकेका छौँ। आउँछ।
बक्सीको दुनियाँबाट बाहिर निस्केको त मान्छेको दुनियाँ अर्को भयो।
आज राइडिङमा छ यमुनाको खतरा देखेछ। ल ल झर आयो घर, घर आयो घर।
आइज हेराउ।
ऊ माथि छिराइदियो, ऊ माथि छिराइदियो, ऊ माथि छिराइदियो, ऊ माथि छिराइदियो।
कता?
अहिले माइजूले अहिले उमिका लानुपर्छ कता माथि छिराइदियो। आयो अलि माथि छिराइदियो। ल त्यही छ पिक्चर। हेलो एन्ड नमस्ते टु एभ्रिवान, सबैजनालाई welcome to my YouTube channel. फेरि पनि स्वागत छ सबैलाई मेरो युट्युब च्यानलमा, डेभिड गुरुङ भ्लगमा। सबैजनालाई म यहाँ राखिदिन्छु मेरो भ्लगको सबैजना चाहिँ नि। आज चाहिँ नि हामी यसो बाहिर घुम्न जाऊँ भन्ने कुरा छ। कता जाने हो मलाई चाहिँ थाहा छैन, अहिले बाटोमा हेर्दै जानु होला के हुन्छ, भिडियो कस्तो हुन्छ होइन। यता चाहिँ माइजू कता जाने र माइजू हामी
भिडियो चाहिँ नि बक्सीको घर। कति नक्कली देखेको मान्छेलाई।
कता जाने रे?
बक्सीको घर Film movie.
के त्यस्तो? ल आज चाहिँ हामी फिल्म हेर्न जाने रे। सो आज हामी फिल्म हेर्न जान्छु। यमुना चाहिँ नजाने भन्ने कुरा अरे, साथीहरूसँग जाने रे। सो हामी चाहिँ फिल्म हेर्न जान्छु। सबै भिडियोबाट हेरिदिनु होला। तपाईँहरूले थोरै टाइटलबाट पनि थाहा भइसक्नु भयो होला भिडियो के कस्तो छ भनेर। ल सबैले माया गरेर हेरिदिनु होला है।
सो
कता जाने माइजू? कता गरेर?
बक्सीको घर।
हँ कता जाने रे?
बक्सीको घर।
अहिले देखाइदिन्छु बक्सी घर कस्तो रहेछ हामीले होइन। माइजू फुपू ल निस्किनु हजुर पनि। ल है हामी चाहिँ हिँडिसकेका छौँ। खै कता बक्सी फिल्म हेर्न जाने भन्ने कुरा अरे, त्यतातिर हिँडिसकेका छौँ हामी चाहिँ नि दुईजना। अर्को राइडर एकदम राम्रो खालको राइडर स्कुल चाहिँ नि। त्यसमाथि हाम्रो माइजू मामा भूमिका दुइटा स्कुटर छन्, दुइटा स्कुटरमा त्यो तिनजना। हेलो टिकट काउन्टर लाउँछ सबैको टिकट। सो मेरो पनि काटिदिने टिकट। फाइनल गाइज म चाहिँ फिल्म हलमा आइसकेको छु होइन, बक्सी फिल्म हेर्नलाई। सो हाम्रो फुपूहरू चाहिँ माथि गइसकेको छ। अब हेरौँ माथि गएर के के हुन्छ। हामी चाहिँ नि फिल्म हलमा आइसकेका छौँ। हामी आफ्नो आफ्नो सिट रोजेर बसिसकेको छु होइन। यहाँ सब यहाँ बसिसकेको छ। अब फिल्म चाहिँ स्क्रिनमा आउँछ, राम्रो देख्छ। अब के कस्तो हुन्छ हेर्नलाई। क्रेजी।
हेरेर चाहिँ भइसक्यो। तपाईँ चाहिँ के भन्नुभयो भरे भर्खरै?
बक्सीको दुनियाँबाट बाहिर निस्केको त मान्छेको दुनियाँ अर्को भयो।
हो, यो चाहिँ नि सेम डायलग यस्तै भयो है हाम्रो त्यो फिल्मलाई, त्यो फिल्म हेरेर त्यस्तै डायलग लाग्यो।
फिल्म कस्तो लाग्यो? बुझिनँ मैले कस्तो खालको फिल्म हो,
बुझेन मैले कस्तो कस्तो भयो फिल्म आइकन।
बुझिनँ मैले कस्तो खालको फिल्म भयो।
होइन लास्ट त्यो एउटा गीतको लागि मात्र है दामी।
त्यो पनि।
गाइस भ्यायो, अब चाहिँ हामी घरतिर लागिदिन्छौँ होइन। यति नै थियो फिल्म, त्यति राम्रो लागेन फिल्म चाहिँ, के कस्तो छ आफूहरूले हेरे हुन्छ पछि युट्युबमा आउने बेला त्यतिखेरै ल पछि भन्दै गर्छु। ल हामी चाहिँ फिल्म पनि हेरेर भ्याइसकेछौँ होइन। अनि फिल्म हेरेर आइसकेछौँ, अलिक बोरिङ बोरिङ टाइपै लाग्यो मलाई चाहिँ फिल्म चाहिँ नि, अरूले चाहिँ खोइ कस्तो कस्तो लाग्यो होला। सो अहिले हामी फिल्म हलबाट बाहिर निस्किसकेका छौँ। डेन्जर प्याक थियो बाहिर निस्किने बेला, त्यही भएर म भिडियो गर्न पाएन। अलिअलि त गरेको छु, यिनीहरू चाहिँ हालिसकेको छु होला अगाडि नै होइन, हेरिदिनु होला। अहिले चाहिँ म महेन्द्र कुमार छु लाएर पछाडि छ सबै
अब यसको कहाँ जाने हामी?
यसरी भइन्छ। हेलो एन्ड नमस्ते एभ्री वान, सम्पूर्ण सबैजनालाई।
ओइ मेरो बेइज्जत भयो।
आज राइडिङमा छ यमुना गुरुङ, राम बजारको बाटोमा यमुनाले राइडिङ गर्दैछ आज। यस्तो चालमा मैले सिकाएको है यमुनालाई। मजाले साइड लाइट बाल्न नि मैले सिकाएको, बाल्यो मार्यो साइड लाइट।
ओइ मरेन नि त।
ढिला ढिला अलि बिस्तारै बिस्तारै लग्यो है। ल भइहाल्छ, चट्ट लाएर भइहाल्छ नि। मुस्कान हेर्नु, मुस्कान त्यो ऐनामा मैले देखिरहेको छु।
होइन, तिमीले मलाई हेरेछ ऐनाबाट। आइयो थियो यो बाटो त।
ठिक छ ठिक छ हो। यमुना गुरुङ राइडिङ खतरा देखेछ।
ओइ मलाई नै
ल ल झर जाऊ कि म त जान्न, तिमी जाऊ, म जान्न।
आयो जाऊ हेर।
हिजो फिल्म हेरेको थियो होइन हामीले, त्यो फिल्ममा चाहिँ नि बक्सी भन्ने फिल्म हेरेको थियो, त्यति खास लागेन, ठिकै ठिकै थियो, निद्रा लाग्यो। एउटा गीतले गर्दाखेरि त्यो फिल्म डेन्जर भाइरल बनाइदियो क्या त्यो फिल्म चाहिँ नि होइन। सो हामीले हिजो फिल्म हेरेको थियो, म फुपू, हाम्रो फुपूको छोरी, माइजू, माइजूको छोरी, मामा गएको थियो दुइटै स्कुटरमा हामी। अनि फिल्मै हेरियो, अनि हिजो राति इन चाहिँ गर्न पाएन। सो आज अलिअलि के के हुन्छ त्यो पनि हेरिदिनु होला, अनि भिडियोहरू हेरिदिनु होला सबैजना। यमुना आज चाहिँ नि हामी राम बजारमा आएको यहाँ दुध लिन, यहीँ यमुनाले दुध ल्याउँदैछ। सो अब यमुनाले राइडिङ गर्छ अनि हामी फेरि घरतिरै लाग्छौँ।
दुध पनि हातमा लिएर।
हामी अहिले राम बजारमा छौँ। देख्न सक्नुहुन्छ मेरो पछाडि राम मन्दिर, यो सबैले चिन्छ होला राम बजार भनेपछि त होइन। लिन आएको चिज यही नै हो कि दुध यहाँ भन्छ क्या, भैँसीको है प्योर दुध यो चाहिँ। ल अब यमुना राइडिङमा
ओए
ल है, हामी चाहिँ हिँड्यो राम बजारबाट यमुना राइडिङमा, राइडिङ स्किल भएको।
यताबाट जाऊँ न, यताबाट जाउँ।
ल ल ल जाम जाम जाम, जताबाट लाइन जान्छु क्या म त। ल यमुनाले ल जताबाट लाइन जान्छु। ल साइड लाइट बालेन हौ,
पर्दैन यहाँ त।
बाल्नुपर्छ क्या सानो सानो टर्निङ
आफ्नै रोड हो, रोड हो।
आफ्नै रोड हो भनेर।
डेभिडले केटालाई नि हेरे यार।
ल आयो घर, घर आयो घर। ऊ माथि छिराइदियो, ऊ माथि छिराइदियो, ऊ माथि छिराइदियो, ऊ माथि छिराइदियो।
कता?
अहिले माथि अहिले उमिका लानुपर्छ क्या, तपाईँले छिराइदियो।
ए अहिले फेरि उम्काएर।
आयो अलि माथि छिराइदियो। ल त्यही छ, ठिक छ। ल आयो हामी चाहिँ घर।
सो गाइज, तपाईँले भिडियो हेर्न सक्नुभयो होला। भिडियो के कस्तो लाग्यो कमेन्टमा टक्क लेखिदिनु होला होइन। राम्रो लाग्यो नराम्रो लाग्यो होइन, नलेखिदिने हुन्छ, लाइक गरिदिनु। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो चाहिँ नि यही नै हो। सो नेक्स्ट भ्लग पनि आउँछ यस्तै यस्तै नै। सो सबैजनालाई माया गरेर हेरिदिनु होला। धन्यवाद। आजको भ्लगमा चाहिँ नि म यति नै इन्ड गर्न चाहन्छु। Bye guys.